Hello and welcome back to our channel. आज चाहिँ हामी तिजको तरखान दिन धानमा मान्छे बनाइदिन जाँदैछौँ। धानलाई पनि पाहुना चाहियो भनेर, किन भन्दा वरिपरि कसैको पनि धान पसाएको छैन। हाम्रो चाहिँ यति छिटो धान पसाएर नुगी पनि सकेको छ। अनि चराले लान्छ, घर नजिकै छ तल, हामी माथि घर नजिक छैन, अनि त्यही भएर माथि घरतिर छौँ हामी। अनि यहाँ घर चरा पनि आएर यहाँ बस्न लागिसकेछ, त्यही भएर चरालाई मान्छे बनाइदिन आएको। हामी चाहिँ ननिभएपछि बाला जति लर भ्याउँछ नि त, छिटो छिटो बनाएर हामीलाई पनि दरखान जानु छ।
भ्याइसक्यो
ढलिसक्यो क्या हो?
भिरिल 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 आएर काट्नुपर्छ त्यताको चाहिँ। ल्याएर त चराको नाच,
चराले यस्तो रमिता मचाएको छ ती धानमा। धान यति छिटो पसाहा, अहिले धेरै पानी हावा आएको भएर कस्तो छ थाहा छैन।
सबै चरा त त्यहीँ ल।
यसरी पसाहा चाँडै नै काट्नुपर्ने स्थिति छ। चराले ती दाइँ गरेको छ। अब यहाँ मान्छे बनाइदिनु लाग्छ हामीले। चरा लगाएको छ, अब यहाँ मान्छे नबनाइदिने केही रहँदैन यो धान। यता चाहिँ यस्तो छ, यता चाहिँ यस्तो छ। हाम्रो चाहिँ यो तल घरमा यता सानोपट्टि अस्ति नै रोपेको थियौँ नि खनेर, त्यही धान हो यो। हामीले अब यो धान चाहिँ चाँडै नै पाक्छ, यो भदौकै लास्ट लास्टतिरै काट्ने हुन्छ। अनि त्यसपछि आलुहरू रोप्ने हो, तरकारी रोप्ने हो। यहाँ चाहिँ चराले उत्पात मचाइसकेको छ। उतापट्टि छिटै नै बाला लगाएको भएर होला त्यहाँ चाहिँ चरा बसिरहेको रहेछ। यहाँ चाहिँ अब तिन चारवटै मान्छे बनाइदिनु पर्छ। यता फाँटमा चाहिँ अलिअलि पसाउन पनि सुरु भयो होइन। हाम्रो चाहिँ यस्तो झुलिसके यो छिटै नै काट्ने हुन्छ। यो धेरै पानी आएको गरेर त्यहाँ बिचमा अलिकति ढलेछ पनि, घरको गौतहरू आएर पनि होला। मम्मीले चाहिँ यहाँ बाँस काट्दै हुनुहुन्छ। केरालाई पनि टेको लगाइदिन, केरा नि पसाएको छ। यो भदौमा पानी हावा पानी आएर भाँचिन्छ कि भन्ने छ। अब केरा नै हाम्रो त्यहाँ पसाएको, मान्छे केरालाई पनि गराउँछौँ। पहिला धानलाई मान्छे बनाऊ। कपडाले पनि पुग्ला जस्तो छैन, त्यति थोरै ल्याइयो। रेनकोट नि हाल्नु भनेको थिएँ नि मैले। केरालाई पनि लगाइदिने हो। एउटा मोटो काट्नु न, काट्ने काट्ने काटी काटेको छैन आफ्नो चाहिँ नि हेर्नुपर्छ। उतापट्टि साइडतिर होला नि, बाहिर बाँस पनि हेरेर आउँछु कतिको टेको बलियो। यसो अल्झा त जानुभएको थियो, बलियो नभए फेरि ढल्छ कि भनेर। ए लगाइदिनु पर्छ, कहाँ हुन्छ यतिकैले। कस्तो खस्रे खस्रे भएर पसाएको त नि हाम्रो केरा, यस्तो भएछ। यस्तो उसलाई त गर्नुभयो, तर यहाँनिर माथि सपोर्ट दिनुपर्छ जस्तो लाग्यो। यस्तो माल्लो केरा जस्तो गरेर यस्तो भएको किन होला है? दबाई हालिदिनु पर्ने हो, दबाई हाल्नु पर्ने भएर रहेछ केरालाई नि। अम्बा नि थियो, अम्बा त भ्याइसक्यो। अब सानो सानो छ, त्यो फलेर खाने हो, बल्ल बढ्छ। अनि एक लट खाइयो, अब अर्को लट त थोरै नै होला, सानो सानो फल्दैछ। यसलाई चाहिँ लाउनु पर्छ कि जस्तो लाउँछ कि मम्मीले के भन्नुहुन्छ। त्यो एउटा भैँनी छुन लागेको छ, बुङ्गा पनि लर खाना अचार खानु त पर्ने हो, हिजो अस्ति नै गरिएन। दबाई नै औषधि नै हाल्न पाए हुन्थ्यो भनेको चाहिँ यहाँनिर यस्तो क्रस गराएर बाँध्नुपर्छ कि जस्तो लाउँछ मलाई चाहिँ। दुई घरी चाहिँ पसाएछ, दबाई हालिदिनुपर्छ। कस्तो मालुवा केराको जस्तो टिका टिका परेको है बोक्रा, त्यसले हुँदैन मम्मी, त्यो जुन आँखा नि त्यसमा लाउने होला के अरे, यतिकै छोडिदिने।
उता म र यो कति मसिनो बास लगाइदिनु भएको यहाँ।
ठुलो लागेको थिएन नि, भित्र जान्छ तिनीहरूले।
त्यहाँको गाउँ त्यता छ क्या। लाने अनि खाना फ्रिजमा हालिदिने, बुङ्गो भाँचिदिनु भयो मम्मीले चाहिँ।
आएर खानु।
अब
ल सोप लाउला।
अचार खाने भन्नु आएर
सोप त नरे हुन्छ एक प्रकारले। त्यो त लानै पर्ने छ कि
छ के
ठुलो माछाहरू चाहिँ किन
यस्तो भयो, आएर लगाइदिए त भोलि बाउ छोरा आएर लगाइदिए त हुन्थ्यो घाँस नकाट्दाखेरि।
हालेर भाग्नु
यसमा छ, यसमा छैन कि, हेर्नु नि त्यसमा कति मसिनो एउटा त्यो नि हो, दबाई हाल्न पर्छ अहिले के टिकटिक भएको यस्तो माउलुवा केराको जस्तो अहिले भित्ता पार्नु होला।
त्यस्तै हालेको थिएँ मैले।
उ त्यो पनि तानिदिनु तानेर आएर दबाई हाल्ने टेका लाउने गर्नुहुन्थ्यो, कमला खायो नलाइदिए कहाँ हुन्छ। कस्तो लामो लामो घरी लगाएको त नि, अन्त ठुलो के कोसा ठुलो हुने भएर, कोसा ठुलो हुने भएर होला है।
यो यो टेका दरे भयो
यसको पनि भाँचिदिने हो र बुवा, पछि बसाएको हो यो।
होइन। आएर भात आएर भात नगएकोचोटि खानु भात त भएको थियो कि लाने हो।
यो खाने अनि बल्ल छोडिदिनु नलाने, त्यसलाई केसैमा टेका लगाइदिनु न त्यहाँ। भर्खर सँगै बसाएको हो, बुवा खेर जान्छ नि त फेरि।
ल भयो ल यिनमा दरे भयो।
ल जाऊँ। यो बुवाले यो हामीले अचार बनाउने आएपछि
ठुलो लागेको छ, कहाँ गएको नि यो त भएको।
यता एउटा एकछिन हामी आइन्जेललाई धान थियो है,
मोटै हालेको थिएँ मैले भिजेको क्या।
आगो बाल्न लगाएको
उनीहरूलाई धान त्यो अनि गर्नुहुन्थ्यो, अब यहाँ बिमा गर्नु पनि भ्याउँदैन।
केराको नि अलिअलि टेको बनाइदिनु हुनुहुन्छ। आएर गर्ने। यहाँ चाहिँ पुरै धान, यहाँ चाहिँ बिचमा चाहिँ ढलेछ, उता फोक्सेको छ, यस्तै छ। पानी धेरै आइदियो के, पोहोर अलिअलि भएको थियो, अहिले त धेरै होला जस्तो नि छैन। अनि अदुवाहरू छ यहाँनिर चाहिँ पुरै सुतेको छ धान, पपटै पपटा छ। धेरै पानी हावा पानी पसाउने बेला पानी आइदियो के, त्यही भएर फुल झारिदियो। बाटो बाटोतिर अलिअलि छ, कतिको हुन्छ कुन्नि, यसपालि होला जस्तो छैन, पोहोर त भएको थियो अलिअलि। कर्कलो अदुवा, ए यो चाहिँ बेसार हो। यहाँनिर अदुवा छ, यहाँ हालनिर नि झार निकाल्न पर्ने भयो रहेछ। यस्तो धान चाहिँ हाम्रो पुरै फोक्सेको पटपटे के भएको के भएको जस्तो छ क्या। यहाँ अलि हुन्छ, आली लागेको, आलीको सिमानाबाट नै यता आएछ कि ढलेको। पानी धेरै आयो भने केही चिज पनि हुँदैन कि, पानीले हो। यहाँनिर त हेर्नु न, यहाँ चामल पनि बनिसकेछ। यो भदौमै काट्ने हुन्छ जस्तो छ धान पनि। यो धेरै पानी आइरहेको छ, आलु रोप्न पनि ढिलो हुन्छ। पानी आएन भने त बरु धान काटेपछि असोजको 25-26 आलु रोपिदिन्थ्यौँ हामीले, आलु तरकारीहरू यस्ता यस्तै। अब यहाँ मान्छे बनाइदिने कार्यक्रममा फेरि आएछ राति। ऊ यहाँनिर एउटा राखिदिनु पर्ला, त्यहाँ गर्ने छ। मम्मीले त्यहाँ काट्दै हुनुहुन्छ, कता के गर्दै हुनुहुन्छ घाँस। ए भदौमै काट्ने होला जस्तो छ त, पोहोरको जति नै हुन्न क्या है, ढलेर भोसेर त पानी धेरै आयो कि पसाउने बेला अहिले पोहोर पानी नै आएको थिएन।
दसैँपछि आएर तिजपछि आएर उताको तारिदिनुहुन्छ।
बाटातिर अलिअलि हुन्छ कि यसो एकचोटि फेरि नि त्यही नै नढले है। हाम्रो चाहिँ मान्छे तयार भइसकेको छ, त्यहाँ मान्छे चाहिँ त्यहाँ बसिरहेको छ। पर पनि अर्को एउटा मान्छे छ।
त्यो मान्छेलाई चाहिँ टेरेको थिएन। अब यो मान्छे यो बोरा मान्छेलाई चाहिँ टेर्छ क्या छ, अलिक बुढो मान्दो रहेछ क्या हो। यो सेतो सेतो कपाल फुलिसक्यो बुढाले क्या छ र भन्ने सोध्दो रहेछ। त्यो भएर हामीले भर्खरको मान्छे बनाइदिएका छौँ रातो रातो। मार्कर ल्याएर त्यो टाउकोमा आँखा बनाइदिनु पनि पर्ने थियो, मार्कर थियो नि बिर्सेछु घरबाट ल्याउन। यत्रो बडा आँखाले हेरेको बनाइदिनु पाए चरा डराउँथ्यो। अहिले यहाँ चाहिँ आइडिया आयो, ठिकै छ। थोत्रो क्याप पनि थियो क्या के बाबु। आया यति भएपछि त चरा अलिक डराउला भन्ने सोचेँ हामी। चरा अलिक बाठा हुन्छन् क्या त। चुप्पोको मान्छे भएन भने तपाईँले कस्तो बेर्नुभएको थियो अघि? यत्तिकै गर्ने कि यसलाई लुगा बनाइदिने? यस्तो बिचबाट छिराउनु न, बिचबाट त्यस्तो नगर्नु कि यो पाल छ नि यो यहाँबाट छिराएर बाक्लो ठुलो मान्छे देखिन्छ कि। हो यसरी यसरी पनि अलि मान्छे देखिन्छ। हावाले उडाउने हो कि टुप्पामा यति बाँधिदिनुहुन्छ कि? हो त्यहाँ बाँधिदिनु। अनि पो सेतो मान्छे, सेतो सेतो मान्छे सर्लक्कै सेतो कहाँ भन्थ्यो नि, सर्लक्कै सेतो मान्छे भयो चाहिँ। यति राखेपछि त नआउला नि है। अब
फेरि यसो प्लास्टिक हालिदिनु कि दुइटा लिएर आएको थिएँ प्लास्टिक।
चप्पल लाएर त हिँड्नु तपाईँ पनि के बिच्छ ओर्छ है, चप्पल नलाइकन हिँड्ने बानी के। बच्चा प्लास्टिक डराउँछ ठ्याक्कै मान्छे बसे जस्तो भयो। दुईतिरै दुईवटा दुईवटा आँखा बनाइदिनु पाबा। यत्रो आँखाले हेरेर बस्यो भने मलाई भनेर डराउँथ्यो होला। हावा पानीले नढलोस् नि फेरि। अलि उता प्लास्टिक खोज्छु म चाहिँ। कहाँ यहीँ छ भन्नुको? यो बोरा नि ल्याउने हो र पर्दैन है। खेती गरेर खेती जोगाएर खान नि गाह्रो छ। चराले नि खानै पऱ्यो, खानु त भए पनि निमासै पारिदिन्छ नि चरा पल्कियो भने। प्लास्टिक खोज्नु पऱ्यो, कता छ यहाँ माथिबाट रातो रहेछ, योसित डराउला। यो हालिदिनु त रातो।
त्यहाँ जतन राखेको थिएँ कि
होइन त्यसै भयो, भुसारेको पनि केही नि हुन्न। यति बाँधिदिनु उडाउँछ कि झारले यस्तो बाँध्नु नि त। कति धेरै रातारात मान्छे कुर्न आएछन् भन्ला चराले नि अब है। त्यो बिचमा ढलेको ठाउँमा राख्दै भए हुन्थ्यो नि एउटा अलिक पात।
यहाँ चाहिँ अब छैन, धानै छैन, यही जग्गामा छ अब।
मेन ठुलो मान्छे त मैले बनाएको मान्छे पो भयो त्यहाँ।
ल।
फाट्यो भरे रातिमा हिँड्दा मान्छे सातो उसलाई सेतो मान्छे, ऊ त बोरा त ठ्याक्कै मान्छे जस्तो देख्यो। हेर्नु नि त ऊ यतापट्टिको काला आउँछ है आँखा भएको। हामी चाहिँ अब खेतला राखेर अब जाँदैछौँ धान कुरूवा राखेर।
यहाँ त नआउला यति भएपछि।
यति बसी नआउला। त्यहाँदेखि सन्दुकलाई यसो खुर्र गरेर हेरेछ है चराले होइन चराले टेरे कि टेरेन थाहा हुन्छ भन्नु अन्त टेरे होला नि मान्छे नै देखियो क्या ऊ बाघे ऊ
पर्दैन। त्यति झार फाल्दै गर्दा हुन्थ्यो। अझ छैन, अझ छैन,
अदुवा त्यहाँनिर छ, थोरै रोप्नु परेछ है अहिले।
त्यति झार फाल्नु।
कर्कर लाने हुने होइन,
यहीँ टिप्ने
नटिप्ने माथि हजुरआमाको जाने,
बनाउला भनेर हो।
माथि जाम्ला त नि।
भात लिएर आउँछु, काटेर पनि।
तिजमा कर्कलोको तरकारी गाभा खाने चलन छ नि त पञ्चमीको दिन, त्यही भएर हामीले यहाँ लिएर जाँदैछौँ। मामाहरू छ कि छैन भनेर थाहा छैन, त्यही भएर मम्मी पञ्चमी दर्तिनहरू खाएपछि अनि घिउ हालेको भातमा गाभाको तरकारी बनाएर खाने चलन हुन्छ नि त। हलो लागेको नखाने हो कि के भन्ने समथिङ यस्तै के छ कुन्नि त्यो दिनको चलन, त्यो त्यस्तै यस्तै सुन्थेँ मैले। गाभाको तरकारी खान्छ छ पञ्चमीको दिन खान्छन्, त्यही भएर लिएर जाउँ न हाम्रोमा छ भनेर। अब माथि छ, माथिको मिठो छ, माथिको टिप्नुहुन्छ होला। यो चाहिँ अदुवालाई झार भयो भनेर अनि मम्मीले उखालिदिनु लाउनु भयो। हामीले चाहिँ अदुवा बेसार चाहिँ यहीँ तल रोपेको कि यो लाइनमा चाहिँ, अरू चाहिँ यति गरेको, अरू चाहिँ यहाँ माथि यहाँ घर बस्ने नै गर्नुहुन्छ। हामीले चाहिँ यति तरकारी खानको लागि माथि छ नि त, आलु अलि धेरै रोप्छौँ हामीले, अनि त्यही भएर यतापट्टिको चाहिँ हामीले यति गरेको, अरू चाहिँ माथि यहीँ बस्ने गर्नुहुन्छ। हजुर छ अदुवा बेसार पनि राम्रो भएर रहेछ, यहाँ पनि रहेछ दर्तिन यति। अब हामी सबै उनीहरूलाई जिम्मा दिएर अब चाहिँ घरतिर लाग्छौँ। हजुरआमाको यहाँ बिरालो चाहिँ भात खाँदैछ म्याउ। हाम्रो हजुरआमाको चाहिँ यो कोदो चाहिँ पसाइसकेको छ कति छिटो। हाम्रो हजुरआमाको जाँगर यहाँ बोडी फलेको छ। थाक्रोमा सेल्टुङ भन्छन्, मस्याङ भन्छन्, के के भन्छन् यसलाई, झिलिङ्गा नि भन्छन् क्या हो, चढेको छ। त्यो बारीमा मासहरू छन्, सिलाम छ। के रोप्नु भएको नि यो बोराले छोपेर साग?
ऊ यहीँ छन् कलिला टिप्टो काटे नि हुन्छ।
हजुरआमा साग जमाउनु भएको यहाँ बोरा। यस्तो पानी आएकै गर्दा साग कहाँ हुन्छ त नि। त्यस्तो खाक्रो बनाएर बोडीहरू खान्न
अलिकति खान्छ। दिउँसो अहिले यतै खाम्ला।
जाने अब छिटो पकाएर पानी खुवाएर।
ए यतै हजुरआमा नि यतै हुनुहुन्छ।
अँ यतै हुनुहुन्छ,
यतै राति बेलुकै आउला त।
आउन्न तिजमा को आउँछ यहाँ घाँस पुऱ्याएर बस्नु। 2-3 दिनलाई घाँस पुऱ्याइदिएर कहाँ आउँछन् तिजमा नि। आज बोडीहरू लौका चढेको छ त्यहाँ। यहाँ फुलहरू छन् कति राम्रो राम्रो। मैले यो फुलहरू रोप्छु भनेको गमलामा अर्कै राम्रो खाले छ यो बाह्रमासे फुल, अर्कै अर्कै डिजाइनको के। हाम्रोमा चाहिँ अर्को सेतो र अनि यस्तो छ। फुलहरू नि रोप्नु भयो। हाम्रो हजुरआमाको जाँगर घ्यान्टा छ। यता खुर्सानी बारी छ हाम्रो हजुरआमाको। यसपालि धेरै पानी परेर हो कि के हो, खुर्सानी पनि त्यति फलेन कि। अब हामी पनि छिटो छिटो गरेर अनि जान्छौँ। ए जता चाहिँ हजुरआमाको कहीँ खाली छैन। हजुरआमाको जाँगर गिठा पनि क्या मजाले फलेछ, गिठा फलेछन्, भट्ट छ सब। यहाँ दिदीहरू आउनुहुन्छ अहिले। प्लास्टिक फर्स्यो हामीलाई माउ बिहान बिहान आएर खाइस्। ल हाँसी छोड्यौँला फेरि।
अटाउँछ र यो हातैमा उहीँ बान्छु मैले नाति, उहीँ बान्छु, उहाँ टिप्छु अनि त्यता बान्छु नि त लाग्यो।
के नि ल गयौँ।
यति भयो उहाँ छ टिपेपछि।